Hi guys, welcome back to another video. आजको रियाक्सन भिडियो हुँदैछ हैन हाम्रो प्राइम मिनिस्टरको। ओके गाइज, सुरु गरौँ है त। लाइक म जस्तै को को जना खुसी भइरहनु भएको छ कमेन्ट गर्नु। लाइक बालेन शाह हाम्रो प्राइम मिनिस्टर हो भन्न पाउँदाखेरि। ओके गाइज, सुरु गरौँ है त। सुरु गरौँ है त।
Balen Shah. Balen Shah.
Balendra Shah.
Balendra Shah, an engineer, a rapper, and the city's mayor, has become the unexpected symbol of hope.
अनि हैन लाइक मैले फर्स्ट टाइम होला क्या त्यो लाइभ शपथ ग्रहण पनि हेरेको। अनि जस्तो अस्ति उता जाँदै गर्दा क्या त्यो के भन्छ, अरे यार मलाई कस्तो बिर्छ, त्यो सवारी हुँदा लाइक उता जाँदाखेरि क्या सबजना त्यो गाडीमा एक्साइटेड भएर मान्छेले भिडियो बनाइरहेको फर्स्ट टाइम होला क्या प्रधानमन्त्रीको लागि यति धेरै एक्साइटेड।
ढुङ्गा बन्छ देउता पनि विश्वास हो त्यो उठेपछि, दिल्लीतिर आ गर्दैछन् रे सिङ्गो देश नै लुटेपछि।
We need consciousness in the public so that we can talk about, we can think about what's going around in our country.
तेरो अनुहार गोलबेडाको हेर्दै खिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ। नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसके पछाडि
बालेनजी, तपाईँ जस्तै अघिल्लो निर्वाचनमा किशोर थापाजी इन्जिनियर ब्याकग्राउन्डको हुनुहुन्थ्यो, नेपालको सरकारी सेवाको अनुभवी मान्छे हुनुहुन्थ्यो। उहाँले पनि यस्ता राम्रा योजनाहरू सेयर गर्नुभयो। म हिसाब गरेर आएको छु, तपाईँले भने जस्तो म मतदाताको हिसाब गरेर आएको छु। यी परम्परागत राजनीतिक दलहरूले जनतालाई झुक्क्याएको देखेको छु। ठ्याक्कै तपाईँले पनि क्यालकुलेटर बोकेर हिँड्नु भएको छ। म ठ्याक्कै तपाईँ 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ। अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनु भयो 18,469, विद्या सुन्दर शाक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ। फेरि कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
तपाईँसँग जिस्टमा आउन चाहन्छु। तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। तपाईँले म लगभग 90,000 समथिङ भन्नुभयो भने यति नम्बर, यति 90,000, यति सय, यति भनिरहँदाखेरि तपाईँलाई माथि मान्छेले यत्रो आशा।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
यो वाला इन्टरभ्यू त लिटरली मैले फर्स्ट टाइम दिएँ हो। मैले
जस्तो तपाईँले 90,000 प्लस भोट लिन्छु भन्नुभएको थियो सुरुमा, अहिले त तपाईँको चर्चा व्यापक छ। यो हिसाबले त तपाईँले त अलि मत त 1 लाख भन्दा बढी नै अथवा 2 लाखतिरै पुर्याउनु भयो कि के छ? त्यही 90,000
होइन, 2 लाख यस्तो 3 लाख 200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2,40,000 भन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ। कति झर्छ त्यो पछि हेरौँ।
तपाईँको पक्षमा कति?
तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि, त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला जस्तो
त्यसमा बढ्न सक्छ, घट्ने त चान्सै छैन।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
त्यस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या बडी ल्याङ्ग्वेज क्या सर।
हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुस्,
त्यो यस्तो बिटको लागि। तरकारी नै काटिदिन्छ। अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। या कविता हुँ म, आत्मा थप्ने तिमी भावना हुँ, रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइयो।
यो सोचेको थिइनँ। अबदेखि कहिले काहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर।
बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन नि।
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
मलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ। राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ?
हजुर सोध्नु।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
त्यसरी नै देखाउँछु।
तपाईँ ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या। चस्मा लगायो भने चाहिँ सपना पनि आउनु अनि मजाले आनन्दले सुत्नु।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
गाह्रो छ नि तपाईँलाई।
होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
राजनीतिमा रुचि हुँदैन, ऊ राजनीति व्यक्ति
होइन। राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन। राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
धमलाको बोली बन्द।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु।
गजब बेइज्जती। तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
सेक्सको बारेमा गीत गाउनु भएको छ अहिलेसम्म?
सेक्सको बारेमै चाहिँ गीत गाएको छैन।
अर्को गरे होइन, जनताले पहिले बुझिसकेको रहेछ।
यसपटि जित्नुहुन्छ त?
प्रतिस्पर्धी पनि छैन, अब जिते जस्तै लागिरहेछ।
साँच्ची भने हो? रियली?
म बालेन शाह मुलुक र जनताप्रति,
यो वाला सिन अनि गाइस अस्तिको वाला सिन।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। मैले भनिरहेको छु त, मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु, कामै नगर भन्नु नि त। ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला, सत्ता आइरहेको थियो, मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो।
ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु।
पछाडिबाट घुमाउनुहुन्छ, के को हस्पिटल खोल्ने ल्याब खोल्ने
त्यसलाई हो सबै ल्याएको मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त।
यो फर्स्ट क्लास।
तपाईँको कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
म दिन्छु। नगरपालिका के हुन्छ त?
अरे यार, मलाई के अरे, तर हामीले अब त्यो लाइक यसरी फिल्डमा जानु मिल्दैन नि त। प्रधानमन्त्री कस्तो यो बेला यो वाला मेयर, लाइक यति बेलाका मेयर हुँदाको बालेन र अहिलेको सुदन।
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो? 35 दिनभित्र खाली गर भन्ने नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गरेँ किन, कसरी गरेँ?
मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेयर हो कि डन हो यार, मेयर हो कि डन हो यार।
म्युजिक।
हाम्रो लागि डन, लाइक हाम्रो लागि होइन कि तिमीहरूको लागि डन।
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त
के त?
च्यालेन्ज गर्नुहोस् ल, आजको यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गतिविधि छ गैर कानुन सँगै तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
तपाईँले
प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा
के भनिराख्नु भयो?
म्युजिक।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
लेखेर आउनु पर्यो नि।
कतिजना मान्छेहरू होइन, हामी चाहिँ बालेनलाई प्रधानमन्त्री भएको पछि हामीलाई बालेनलाई प्रधानमन्त्री पायौँ भने खुसी भइरहेछ नि त। कतिजना त डराइरह होला क्या, अब के हुने हो भनेर।
यो उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
मेरो खराब बानी छ, मेरो खराब।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, तपाईँ आएर जितेर देखाउनु।
Challenge accepted.
अन्तत बालेन शाहले मेयर पदबाट राजीनामा दिएका छन्।
आइ पहिले बेरी भाषण दै छी, एगो बात कहि दै छी आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी।
बालेन सरकार। यो वाला रेड वाला मफलर लाइक कस्तो राम्रो देखाएको थियो नि होइन। अब पनि त्यही वाला डान्स वाला याद आउँछ मलाई। अस्ति के भन्छ त्यो उसले ब्ल्याक वालाको ठाउँमा रेड वाला लग्दै भए दामी हुने रहेछ त।
यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने
यो वाला लुक्स त मेरो फेभरेट वाला
चलन रहेछ है। सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
निस्केर जाँदा नि होइन, प्रधानमन्त्री जस्तो मान्छे कहाँ जाने निस्केर जस्तो फिल भइरहेको मलाई। तर यो पहिला के हो नि त, तर मलाई त पहिला नै प्रधानमन्त्री जस्तो फिल। एभ्री भिडियोमा मैले भन्थेँ नि, मेनिफेस्ट गर्नुपर्छ भनेर।
जोसित देशव्यापी आत्मघाती जो पवित्र थियो प्राण।
गाइस, यो वाला सिन हो क्या।
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहँ भन्ने इच्छा गर्दछु। मैले नि त्यही इच्छा गर्दछु।
Oh my God, यो वाला त हो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना
एकैछिन।
नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
आपके पीछे कौन है?
बालेन सरकार। अब चाहिँ के हुन्छ है गाइज नेपालमा? अस्ति पनि दुईजनालाई गर्यो, आज पनि त्यो एउटा होला केटीलाई गरेन, अस्ति नै त्यो बच्चालाई उद्धार गरेको होला, त्यही I don't know, नाम चाहिँ बिर्सेँ मैले उसको। ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्यो? अनि all the best Balen, like all the best Prime Minister अनि सब टिमहरू। अब त्यो बालेन कस्तो त्यो लाइक बालेन भनेर आएको नि त, अनि मुखमा त्यही आइहाल्छ, त्यसको लागि गाली गर्न पाइँदैन guys, please. Bye bye, see in another video, bye bye.